राजा बन्नलाई ज्ञानेन्द्र शाह नै चाहिन्छ, ज्ञानेन्द्र सरकार नै चाहिन्छ। पृथ्वीनारायण शाहको वंश हो, त्यो धर्मले नि त्यही भन्छ, कानुनभन्दा ऐनभन्दा माथि धर्म हो के हैन। मैले गएर प्रधानमन्त्री बन्छु म भन्न पाइएला, ल जनताको छोरो हो म। अब राज संस्था स्थापना भएको बिहान 6 बजी भयो भने बेलुका 12 कट्न पाउँदैन, यिनीहरू सबै जेलमा भइसक्छन्। नेपालमा चाहिँ जम्मा दुईटा शक्ति छ के, त्यो एउटा शक्ति चाहिँ राजा पनि ज्ञानेन्द्र सरकार, असली राष्ट्रवादी भने चाहिँ ज्ञानेन्द्र सरकार पनि हो। यो राष्ट्र जोगाउने शक्ति हो के, त्यो शक्ति चाहिँ आवश्यकता छ है नेपालमा। नेपालले निकास पाउनको लागि र द्वन्द्वदेखिबाट विभिन्न कुरा हराउनको लागि चाहिँ अब चाहिँ नेपालमा चाहिँ राज संस्थाको चाहिँ आवश्यकता मैले देखेर चाहिँ अब चाहिँ राज संस्था चाहिँ नेपाललाई चाहिँ चाहिन्छ। सबैजनालाई ठाउँ दिनु पर्यो नि त। अब त्यत्रो मान्छे मारेको छ, त्यत्रोजना मान्छेको कुल वंश नै सबै नाश गरेको छ, कतिजनाको त एक्लो छोरो थियो, वंश नाश गर्दैन मार्दैन। हामी पनि त जिउँदो शहीद हो नि त, हामीलाई गोली चलाउने तिनीहरूको अधिकार छ। हामीले के का लागि गएको हो? तिनीहरूलाई ढुङ्गा हान्न गएको हो? हामी तिनीहरूलाई मार्न गएको थियौँ? हामी त भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर, त्यही दुइटा होइन। एकजना मान्छे आएर यो नठोक मेरो जनता हो भनेर कसैले आएर भन्यो, अनि फेरि चुनाव चुनाव भनेर यही मुलाहरूलाई चाहिँ जिताउनको लागि चाहिँ हामी मरिहट्टे गर्ने, मासु भात खान खोज्ने, यता काँचो मासु भात खाइँदैन। यो पुरानोलाई मात्र यो कुर्सीको लोभ होइन रहेछ, नयाँलाई नि त कुर्सीकै लोभ छ कि, सबलाई फ्रेम चाहिएको छ, अनि त्यो पुरानोलाई पनि त्यस्तै भइरहेछ। अब यो चाहिँ चल्दैन नेपालमा। अब आन्दोलन भ्रष्टाचारको अन्त्य, भ्रष्टाचारीलाई चाहिँ जेलभित्र हाल्ने भन्ने थियो, अब भ्रष्टाचारी बाहिर खुलेआम घुमिरहेछन्, सलबलाइरहेछन् होइन, आतङ्ककारी पख यहाँ त्यहाँ भन्दै हिँडिरहेछन्। अब लास्टमा यतो हो के, सरकारबाट नि पेलिने जेन्जी हो, अर्को पार्टीबाट नि पेलिने जेन्जी हो, अन्तबाट नि पेलिने जेन्जी हो। एउटा संविधानको धारा कति धारा छ त्योभन्दा धेरै तिनीहरूको भ्रष्टाचारको काण्ड छ, सबै खर्मौ खर्मौमा के, त्यो सबै पैसा चाहिँ फिर्ता मात्र ल्याउने हो भने होइन नेपाल धेरै वर्ष लाग्दैन कि, एक वर्षमा बन्छ कि। काम गर्ने मान्छे चाहिँ अन्तबाट ल्याउनुपर्छ। अमेरिकाको मान्छेलाई आइज काम गर भनेर होइन तिनीहरूलाई डलरमा काम लगाउनुपर्छ कि।
अनि तपाईँहरूको माग एउटा जेन्जीको माग केही छैन, उनीहरूको माग भने चुनाव गराउने हो आमाले भन्नुभयो।
होइन अब यस्तो हो, आमाले के भन्नुहुन्छ कस्तो भन्नुहुन्छ म नजाउन, बुढो दिमाग हो नि त, बुढो दिमागले कहाँ काम गर्छ सधैँभरि।
तर भोट हाल्ने बेला त तपाईँहरूले हाले होइन र सुशीला कार्कीलाई डिस्कोर्डबाट
कसलाई कहाँ भोट हालेछ डिस्कोर्डमा, म कहाँ छु त्यहाँ त होला थियो होला कोही कोही, मैले मानिदिन्छु होइन। सुशीला कार्कीलाई प्रधानमन्त्री मैले मानिरहेको छु त, अब नमानेर के गर्नु, नेपाली जनताले चाह त होइन नि त। कहाँ सुशीला कार्की भोटिङ गरेर आयो र, कहाँ जनताले चाहिँ सबै नेपाली सिङ्गो नेपाली गरेर आयो त। उसले त बाहिर सर्वोच्च बाहिर अदालत अगाडि ओठ कमाउँदै म भ्रष्टाचारी यो केपी ओली हत्यारा यो ज्यान मुहार के के ए विविध कुराले चाहिँ गरेर जनताको भावनामाथि खेले हो नि त प्रधानमन्त्रीज्यूले। खोइ त गर्न सकेको काम। हामीलाई त केही चाहिएको छैन क्या, त्यो पेपरमा सिग्नेचर यताउति सम्झौता चाहिएको होइन कि, हामीलाई रिजल्ट चाहिएको हो कि,
यत्रो काम गरिरहनु भएको त, त्यत्रो आगो लगाउनुलाई खोजी खोजी समातिरहनु भएको
के जनताले शासन गर्ने हो कि
राजा नि तातिनु पऱ्यो नि त, उनको देश हो, उसलाई नि माया लाग्छ देशको यस्तो भइरहेको।
लाग्छ। त्यही भएर त भन्दैछु त के, उहाँलाई माया गर्न दिनुपर्छ, सिङ्गो देशलाई माया गर्न पाउनुपर्छ, उहाँले गर्नु पनि हुन्छ। उहाँको त रगतमै राजनीति छ। यिनीहरू चप्पल पड्काएर हिजो आउनेहरू चाहिँ के राष्ट्रपिता के के पिता हुने मान्दिन पर्ने होइन, सुप्रिमो सिप्रिमो के के हुनुपर्ने, राष्ट्र बनाउने यिनीहरूले हुनुपर्ने मान्दिन पर्ने। राजाको त खुनमै छ नि त, ज्ञानेन्द्र सरकारको त खुनमै होला नि त, पृथ्वीनारायण शाहको वंश होइन। पृथ्वीनारायण शाह त नेपालको नेपाल एकीकरण गर्नेको राष्ट्रपिता हो नि त, मान्नुहुन्छ होला नि त यो कुरा त।
मानिन्छ।
उहाँलाई मान्नुहुन्छ भनेपछि त ज्ञानेन्द्र सरकार त उसकै सन्तति हो, उहाँलाई झन् देशको कति माया होला। असली राजावादी भयो के राष्ट्रवादी, के राजावादी होइन उहाँ, असली राष्ट्रवादी भने चाहिँ ज्ञानेन्द्र सरकार पनि हो। यो कुरा चाहिँ अब जनताले बुझ्नुपर्छ।
तर आरोप छ नि पूर्व राजा ज्ञान भने मूर्ति चोर्ने के के चोर्ने भन्ने आरोप छ नि त।
के कुरा ए प्रमाण पुर्याएर हाल्दै भइहाल्यो नि, प्रमाण पुर्याऊ न, त्यो हावातालमा बोल्न त जे पनि पाइयो नि। म पनि त भनिदिन्छु त, ल भनिदिया भएर हुन्छ। म पनि एउटा व्यक्तिलाई यो चाहिँ सर्वहारा, यो देश लुटेर यसले देश बेचेको छ, यसले संसार गरेको छ, पत्याइदिने। अब एउटा त्यसको नि एउटा निकाय होला, छानबिन गर, प्रमाण पुर्याउ। खोइ त अनि यत्रो वर्ष यिनीहरू बसे होइन, ज्ञानेन्द्र सरकार त जनता भएर बसे त अहिले पनि जनतै हो त, सर्वसाधारण हो। मेरो जे लेभल छ उहाँको पनि त्यही लेभल हो। यो देशमा अधिकार उति नै हो। उहाँलाई त त्यो अधिकार पनि छैन अहिले त, बोल्न पाउनुहुन्छ एउटा शब्द केही चाहिँ देश मिल्नुपर्छ है, देशमा नेपाली जनताहरू मिलेर बस्छ, तिमीहरूले यो देश बनाउने हामीले हो, मिल्नुपर्छ भन्दै गर्दाखेरि यो झोलेहरूलाई नि झोला चाम्टा यो काङ्ग्रेस एमाले माओवादी खनिन आउँदैन, खनिन आउँछ कि आउँदैन। अस्ति नै एकचोटि त्यो राजा जुन एयरपोर्टमा स्वागत गर्ने बेलामा ज्ञानेन्द्र सरकार यो पोखराबाट यो काठमाडौँ आउँदाखेरि एयरपोर्टमा स्वागत गर्न गएको बेला त्यो बेला प्रचण्ड कहाँ थियो सोध्नु त, एकचोटि बिचार हेर्नु त, त्यो तराईतिर के कार्यक्रममा थियो, रातारात भागेर आएन यिनीहरू डरले कामेर। अहिलेसम्म नेपालमा चाहिँ जम्मा दुईवटा शक्ति छ के, त्यो एउटा शक्ति चाहिँ राजा पनि ज्ञानेन्द्र सरकार पनि हो के, राष्ट्र जोगाउने शक्ति हो के। त्यो शक्ति चाहिँ आवश्यकता छ है नेपालमा, नेपालमा छ। सबै जनताले बुझ्नुपर्छ, छर्लङ्ग हुनुपर्छ। जनताको छोराछोरी राष्ट्रपति बन्छन्, अब यहाँ बन्न पाउँछ भने के को तपाईँ हाम्रो छोराछोरी बन्न पाउँछन्? त्यो पार्टीको झोला झाम्टेहरू बन्ने हो राष्ट्रपति। साझा एउटा व्यक्ति त चाहिएला नि त देशलाई।
उहाँ त्यता ठुल्ठुला दलको महाअधिवेशन चल्न थालिसक्यो,
अधिवेशन त चल के ठुलो कुरा हो त, चल्छ गर्छन् के
5 लाख कोही 10 लाख भनिसके।
के 5 लाख मान्छे उतार्ने भन्ने कुरा? 5 लाख भने उहाँलाई 500लाई 5 लाख भन्नुहुन्छ, त्यस्तै देख्नुहुन्छ होइन। अब देखाइदिने मिडियाहरू छँदैछन्, एउटै भिडियोलाई 20 चोटि जति यसरी देखाइरहने खिचिदिरहने होइन। एमालेको कार्यक्रम कतिजना हुन्छ, काङ्ग्रेसको कार्यक्रम कतिजना हुन्छ, उनीहरूभित्र जुधेर फुटेर सिद्धिसक्यो, कुरिएला भित्रभित्रै।
तर अब त छानबिन आयोग बनाएको नि त, यो सरकार आएपछि नयाँ छानबिन आयोग बनाएको।
छानबिन होइन, जाँचबुझ हो भन्न पाइहाल्यो नि। म पनि भन्छु त, ल मलाई एकचोटि ठाउँ देऊ न ल, यिनीहरूले चाहिँ भन्छ मात्र, म चाहिँ गरेर देखाइदिन्छु ल, ठाउँ देऊस् त ल। यी भ्रष्टाचारीहरू एक एकलाई छ नि होइन, भन्ने हो सङ्गठनलाई जहाँ समातेर लिएर भन्ने हो, मान्दैन कानुन सानुन एन सेन भनेर बसिरहन्छ भन्ने होइन। जाने हो, जनता छन् नि त, सबैभन्दा ठुलो अदालत त जनताको अदालत होला नि। जा भाइहरू, जा जनता, यो देश जोगाउने तिमीहरू हामीले हो, समात खुर्सानी मुखमा लगेर कोच्दा ओगलिहाल्छ नि मर्दितालले।
भ्रष्टाचार गरेर कसरी भन्नु? अब नेताको घरमा 1-2 करोड पैसा त नर्मल हो नि, होइन र? उहाँ प्रचण्डज्यूले भन्नु भइसक्यो।
नेता घर 1-2 करोड पैसा नर्मल, के काम गर्छ तिनीहरूले?
यत्रो देश सम्हालेको थियो, देश चलाएको थियो।
देश सम्हालेर पैसा आउँछ? नेपाली जनता बिहानदेखिबाट मरि हेटेर दिनभरि कोदालो खन्दाखेरि उसले 500 रुपियाँ कमाउनु सक्दैन। नेपाली जनताले पुरै सम्पत्ति ब्याङ्कमा लोन लिएर चाहिँ रिक्समा बिजनेस गरे हुन्छन्, तिनीहरूको त्यत्रो गरेर उनीहरू सफल भए पनि त्यत्रो पैसा उनीहरूसँग नहुने। नेता कामकाज केही हुँदैन, जाने लुट के अरे भाषण गर्ने, यो गर्यो जनतालाई उल्लु बनाउने, ढाँट्ने, तिनीहरूको घरमा चाहिँ पैसा हुने, यस्तो सबै लुटेको पैसा हो के।
तपाईँ गरे काम नै देख्नुहोस् न।
ए ल तपाईँ आफै भन्नु न, 1-2 करोड नेता घरमा नर्मल हो भने होइन, शेरबहादुर देउवा घरमा कति करोड पैसा जलाएको थियो? त्यो पैसा त अहिलेको सरकार, अन्तरिम सरकारले कहाँ कहाँ गएर जचाउँदा नि त्यो पैसा त सत्य हो रहेछ नि त, त्यो साँच्चीकै पैसा जलाएर रहेछ नि, आइसक्यो नि त होइन।
फरेन्सिक ल्याबबाट आइसक्यो।
तर शेरबहादुर देउवा र आरजु राणाले के भन्यो? एआई हो भनेर भन्यो होइन। यता चोर बजाउन नमिल्ने के भन्नु भनेदेखि खाउला जस्तो गर्छ है, चोर हो के साँच्चीकै। म त के भन्छु भने काङ्ग्रेसको साथीहरूले होइन, तिमीहरूको काङ्ग्रेसको पार्टी नराम्रो होइन कि, पार्टीको सिद्धान्त नराम्रो छैन कि, म पार्टीको विरोधी छैन, तर तिमीहरूको विरोधी चाहिँ हो म, तिमीहरूको विचारको विरोधी चाहिँ हो। काङ्ग्रेसको साथीहरूले काङ्ग्रेसमा को को भ्रष्टाचारी छ तिनीहरूलाई थाने समातेर ल्याएर निकाल न सडकमा। एमालेकोले पनि त्यही गर, माओवादीकोले पनि त्यही गर न।
त तपाईँहरू गरे चाहिँ किन नदेख्नु भयो? त्यत्रो बल्खुमा फ्लाइओभर बनाइदिनु भयो, धरहरा बनाउनु भयो, केपी शर्मा ओलीले यत्रो रानी पोखरी निर्माण गरिदिनु भयो,
कसले कसको कसले बना? त्यसको बाउको हल्दीबाट झिर ल्याएर पैसाले बनायो, त्यो जनताको ट्याक्स होइन। त्यहाँबाट लुट्या कति खोज्नु त एकचोटि, लुट्या छैन।
झापामा त्यत्रो भ्यू टावर देख्नु भएन हजुरले?
जङ्गल जङ्गलमा भ्यू टावर त मैले धेरै देखाएको छु। नेपाली जनतालाई भ्यू टावर चाहियो होइन नि त, नेपाली जनतालाई सुख शान्ति समृद्धि चाहियो हो। किसानलाई के चाहियो? मल चाहियो होला, बिउ बिजन चाहियो होला। किसानको मर्म कसैले बुझेको छ? ऋण बैङ्कबाट ऋण ल्याएर चाहिँ आएर गोलभेडाको बिउ किनेर टनेलाई बनाएर चाहिँ गोलभेडा रोपेर बल्ल बल्ल फाइदा खाने बेलामा भएपछि बजार भाउ कस्तो हुन्छ? तिनीहरूले बेच्न पाउँछन् ठाउँमा ल्याएर बिक्री हुन्छ, बजार व्यवस्थापन राम्रो छ। यो नेताहरूलाई के चाहिँ थाहा छ के यिनीहरूको एजेन्डा के छ? ल केपीमा तपाईँले के एजेन्डा देख्नुहुन्छ? शेरबहादुर देउवामा के एजेन्डा देख्नुहुन्छ तपाईँ? शेरबहादुर देउवा यता सुन्नु, यता
राष्ट्रपिता उहाँ शेरबहादुर केपी शर्मा ओली उनीहरू त राष्ट्रपिता।
कसले भने त्यो भन्नेले महेश बस्नेत एकजनाको भर हुन्छ, नेपालीको हुनुपर्ने होला नि त, जनता होला नि त, जनार्दन त यहाँ को राष्ट्रपिता कसले देश बनाउँछ भन्ने।
महेश बस्नेतज्यूले भन्नु भइसक्यो। केपी शर्मा ओली कुटी हेर्नुहोस् उहाँ, केपी शर्मा ओलीको कुटी हेर्नुहोस् उहाँ।
हजुर कुटी भने त म हाम्रो त्यो मैले पनि देखाएको चाहिँ हो, कुटी भने त सानो सानो चट्ट परे हुँदो रहेछ, उहाँको चाहिँ आलिसान बङ्गलालाई चाहिँ कुटी भन्नुहुँदो रहेछ होइन। नेपाली जनताले यहीँबाट बुझ्छन् के, बुझ्छन् नि त, अब बुझ्यो नि त, छर्लङ्ग उनीहरूले देखाइरहन् नि त, बोल्नै पर्दैन के। यो जनताले अटोमेटिक हेरिरहेछ नि, जनता जनार्दन हो के, जनताले बोल्दैनन् के, हेरेर बस्छन् ठाउँ खोज्छन्। अस्ति 23 गते खोज्या जस्तो, 24 गते जस्तो ठाउँ खोज्छन् होइन, अनि त्यो ठाउँ दिने चाहिँ उनीहरू हुन्छन् के।
त्यत्रो घर जल्ला, पैसा जल्ला, त्यही पनि त्यत्रो कुटी बनाउने आँट।
लुट्या छैन त। तपाईँको शेरबहादुर देउवा कतिचोटि प्रधानमन्त्री भयो भन्नु त?
पाँचचोटि
5 चोटि भयो। 5 चोटिमा उहाँले के काम गर्नुभयो नेपालको लागि, नेपाल हितको लागि? ल भन्नु, एउटा ल्या बुढीलाई बनाउनु भयो नि त, उसकै बुढीलाई बनायो नि त होइन।
परराष्ट्र मन्त्री बनाउनु भयो नयाँ।
ल तिनीहरूले गरेको एउटा विकास भन्नु त, ल एउटा विकास कहीँ छ? एउटा स्कुल खोल्या छ कहाँ?
त्यत्रो रोड बनाउँदैछन्,
रोड कहिले बनेको? रोड कहिले बनेको?
झन् ठुलो बनाउँदैछन्। तपाईँ हेर्नुहोस् साँगा, अहिले पोखराको बाटो हेर्नुहोस्, त्यत्रो ग्राउन्ड बनाए, अहिले एनपिएल हेरिरह।
त्यो बाटो खुलेको कहिले? यता सुन्नु, त्यो बाटो खुलेको कति वर्ष भयो? त्यो बाटो खुलेको कति वर्ष भयो?
53 वर्ष भयो।
53 वर्ष भयो होइन त, साँच्ची हो नि।
हो, 53 वर्ष भयो, कति वर्ष भयो चाहिँ थाहा भएन, 53 इयर्समा चाहिँ कम्प्लिट भएको हो, त्यो चाहिँ थाहा छ मलाई।
अनि 53 वर्षमा चाहिँ आएर चाहिँ अनि त्यसलाई विकास भनिन्छ? त्यसलाई विकास भनिन्छ त?
राजाको पालामा नभएको भयो नि त यहाँ।
राजाले खोले हो यो सबै। इतिहास एकचोटि हेर्नु न, पृथ्वी पथ कसले खोले? र पृथ्वी बाटोहरू यो राजाको पालामा भएको कामहरू तपाईँले मस्त हेर्नुहोस् त एकचोटि। र अहिले गणतन्त्रमा भएको कामहरू कहीँ देख्नु हुँदैन क्या तपाईँले। राजाको पालामा त जनताहरू विदेश नजाओस् भनेर के ज्ञानेन्द्र सरकारले नै मान्छेले कति नराम्रो हुन्छ, ज्ञानेन्द्र सरकार कति कति वर्ष राजा हुनुभयो, त्यस्तै 3 वर्ष जति हुनुभयो होइन, उहाँले राष्ट्रघात एउटा निर्णय कहीँ केही गरेको छ? त्यो गरेकोलाई गरे देख्नुपर्छ के।
एयरपोर्ट ठुलो बनाउँदैछन्, हेर्नुभयो नि तपाईँले?
कसको पैसाले बनाउँछ? यिनीहरूको पैसाले बनाउँछ। त्यहाँ लुट्या चाहिँ कति छ? त्यो लुटेको हेर्न पऱ्यो नि त, बनाएको मात्रै हेर्ने होइन नि त।
करोड बनाएर अर्ब खाइदिन्छन्। पोखरामा कति 12 अर्ब कति अर्ब ऋण ल्याएर चाहिँ बना भने होइन एयरपोर्ट, 8 अर्ब त झ्वाम हाने भन्ने त प्रमाणित भयो होइन, भयो नि त। 4 अर्ब बोको बनाएर रहेछ नि त। अरू त अरू विदेशबाट ल्याएको ऋण पनि लुटेर खान थाल्यो यिनीहरूले, लुटेरै खान थाल्यो कि। देशको पैसा त खायो खायो, सिद्ध्यायो सिद्ध्यायो, कङ्गाल बनायो बनायो, ठिक छ मानिदिउँ ल, देशको खाइदियो, खाओस् मरोस् ढाडियोस्, तर कमसेकम ऋणबाट विदेशीबाट ऋण ल्याएको पैसा त विकास गर्न ल्याएको पैसा त नलुटोस् न। त्यो तिर्ने त हामीले हो नि त, तपाईँ हामीले हो नि त, सर्वसाधारण जनताले हो नि त। यो देशको माया तिनीहरूलाई छ, तिनीहरूलाई यो देशको माया छैन के। यो काङ्ग्रेस एमाले माओवादीको टाउकीहरूलाई छ नि यो देशको माया छैन। यो देशमा राजनीति गरुन्जेल मात्र, यो राजनीतिमा गरुन्जेल मात्र यो देश मेरो भन्दै बस्ने हो, नत्र यो राजनीति सिद्धिएको दिन भोलिपल्ट यिनीहरू जान्छन् कि। अस्तिको 23 गतेको आन्दोलनमा शेरबहादुर देउवा के घाइते भएको थियो त? त्योभन्दा धेरै घाइते भएको थियो नि त। कतिजनाको हात छैन, कतिजनाको खुट्टा छैन, कतिजनाको आँखा छैन, तिनीहरूको चाहिँ नेपालमा उपचार हुने। कतिजना मान्छे अहिलेसम्म हस्पिटल छ नि त, विदेशमा गएर उपचार गर्न पर्ने नै अवस्थामा त त्यो बिरामीहरू पनि त परेको थियो होला नि त। नेपालको हस्पिटलको उपचारभन्दा केही पर्सेन्ट राम्रो त चाहिएको थियो होला नि त तिनीहरूलाई पनि, अलिक छिटो रिकभर त हुन्थ्यो होला नि। त्यो शेरबहादुर देउवा विदेशमा गएर उपचार गर्ने, उसलाई चाहिँ नेपालको हस्पिटलमा उपचार गर्न नमिल्ने, अनि त्यहीँबाट थाहा हुन्छ कि यिनीहरू प्रधानमन्त्री भए होइन, आफू प्रधानमन्त्री भएको देशमा, आफूले शासन चलाएको देशमा उनीहरू आफै उपचार गर्न सक्ने हस्पिटल रहेछ भनेपछि त्यहाँबाट बुझ्नु पर्दैन जनताले यिनीहरू कतिसम्म चोर, कतिसम्म लुटेरा। यिनीहरूले गणतन्त्रले के दियो हामीलाई? गणतन्त्रले दिएको भनेको गिरिबन्धु हो, वाइट बडी हो, त्यो अर्को के ललिता निवास हो, टेरामेक्स भन्ने हो, अर्को के के
पतञ्जलि।
लिस्टै त एउटा संविधानको धारा कति धारा छ त्योभन्दा धेरै तिनीहरूको भ्रष्टाचारको काण्ड छ, सबै खर्बौँ खर्बौँमा के। त्यो सबै पैसा चाहिँ फिर्ता मात्र ल्याउने हो भने होइन नेपाल धेरै वर्ष लाग्दैन कि, एक वर्षमा बन्छ कि। काम गर्ने मान्छे चाहिँ अन्तबाट ल्याउनुपर्छ। अमेरिकाको मान्छेलाई आइज काम गर भनेर होइन तिनीहरूलाई डलरमा काम लगाउनुपर्छ के।
तपाईँको भनाइअनुसार बुझेअनुसार मैले तपाईँलाई राजा चाहियो, अब राजतन्त्र, राजसंस्था किन चाहियो ठ्याक्कै भनिदिनुहोस्।
राजतन्त्र होइन, राज संस्था सबैजनालाई मिलाउनको लागि, राष्ट्र जोगाउनलाई। राष्ट्र जोगाउने भने जम्मा दुईवटा मात्र संस्था थियो नेपालमा पहिला, अहिले एउटा मात्र छ। त्यो संस्था भने आर्मी हो। अस्ति आर्मी पनि त कतै कतै अलिकति अलिकति त काहीँ फेल देखियो, तर राष्ट्र जोगाउनु त ऊ सफल देखियो नि। केही गरी आर्मी फेल भएको दिनमा चाहिँ राज संस्था भन्ने त एउटा चाहिएला नि त। देश त जोगाउनु पर्ने होला नि त, देशलाई त बेच्न भएन नि त। देश रहे त तपाईँ हामी रहने हो त, देशै नरहे त तपाईँ हामी कहाँ रहन्छौँ र? देश जोगाउनलाई हो कि, देश जोगाउनलाई राज संस्था राखिदिउँ, आर्मीलाई जिम्मा दिउँ देश जोगाउने होइन। त्यसपछि काम गर्ने त तपाईँ हामी नै हो कि। यो देश कस्तो बनाउने भने तपाईँ हामी नै हो कि, तपाईँ हामी नै यो देशको लिडर हो कि। यो त हामी अहिले आउँछ नि, यो म चाहिँ जेन्जीको लिडर, यसको लिडर, उसको लिडर, लिडर हुँदैन कि कसैको पनि, सबै आफू आफूमै लिडर हो। जाउँ न आफ्नो गाउँ गाउँमा जाउँ, भ्रष्टाचार विरुद्धको व्यथितिको बारेमा निरन्तर रूपमा आवाज उठाउँ होइन, सबैजनाले गरौँ न, सबले राम्रो कुरालाई सबले साथ दिउँ न। देशमा काम गर्ने भने त देशमा काम चलाउने भने त यो कार्यपालिका, न्यायपालिका होइन, व्यवस्थापिका नै त होला नि त। यसमा तपाईँ हामी नै बस्ने हो नि त। यहाँ त यो सबै राजालाई गर भने त होइन नि त। त्यो सबै हेर्ने, त्यो सबैलाई अर्डर दिने पो राजतन्त्र हो त। हामीलाई त तन्त्र चाहिएकै छैन, तन्त्र मन्त्र हामीलाई चाहिएकै छैन के। हामीलाई संस्था चाहिएको छ त्यो राष्ट्र जोगाउनको लागि हो। नेपाली जनताले यो बुझ्नुपर्छ के। अब यदि अब पनि नबुझ्ने हो भने होइन, यति कुरा चाहिँ लेखेर राख्नुहोस् होइन, तपाईँहरूले पनि सेभ गरेर राख्नुहोस् होइन, 2-4 वर्षभित्रमै के ढिलो छिटो होला अझै होइन, 1-2 वर्ष पछाडि जाला होइन, हर नेपालीले यसरी टाउको समातेर रुने दिन चाहिँ आउँछ आउँछ के, आउँछ के। यो राष्ट्र रहँदैन के। राष्ट्र नरहने भने चाहिँ नेपालको माटो नै बोकेर लिएर जाने, नक्सै बोकेर लिएर जाने, पृथ्वीबाट चाहिँ नेपाल भन्ने देशै काँधा हालेर लिएर जाने होइन के। नेपाली जनताको स्वाभिमान लुटिने हो के, लुटिनु हो के। कहाँ छ आज नेपाली जनताको स्वाभिमान? हिजो वीर गोर्खालीको नाम चाहिँ हिटलरले सम्म ल्याएको थियो। यदि मसँग वीर गोर्खाली सेनाको जस्तो आँट भइदिएको, सेना भइदिएको भए, वीर गोर्खाली भइदिएको भए यो संसार मेरो हुन्थ्यो भनेको थियो कि। त्यो नाम आज कहीँ छ? इतिहास हेर्नुहोस्, इतिहास पढ्नुहोस्, सबै कुरा त्यहाँ बुझिन्छ के। सबै यो देश जोगाउन लाग्ने हो कि। देशको जनताले परिवर्तन चाहिरहेको छन्, परिवर्तन दिने एउटा बाटो त चाहिएला नि त। हामी पार्टी पार्टी भनेर यो काङ्ग्रेसले एमाले देख्न सक्ने, एमाले माओवादी देख्न सक्ने, अर्कोले अर्कोले देख्न, नयाँमा नि त तपाईँले के फरक देख्नुभयो?
त अब तपाईँ राजावादी भएर गणतन्त्र देख्नुहोस् नि।
म होइन, म राजावादी होइन, राजावादी नभन्नु न। कस्तो राजावादी? राष्ट्रवादी हो के। राजावादी भन्ने नेपालमा कोही पनि छैन के, सबै राष्ट्रवादी छन्। मेरो धर्मै हो कि यो राष्ट्र जोगाउनु त, कहाँबाट म राजावादी हुन्छु? मेरो धर्म के हो? हाम्रो पुर्खाको धर्म के हो? यो देशको हित कसरी? अस्ति तपाईँलाई मैले के विचार गरिरहेको थिएँ भने, मैले गोली ब्याङ ब्याङ चलिरहेको थियो 23 गते, हामी यताबाट ढुङ्गा हानिरहेको थियौँ, वार परिरहेको थियो। मैले त्यहाँ यसो सोचेको थिएँ कि यस्तो युद्ध त ऊ बेला नालापानीमा हुन्थ्यो कि राष्ट्र जोगाउनलाई। अहिले त भ्रष्ट नेता फाल्नको लागि यस्तो युद्ध भइरहेको कि देशमा।
यो युद्धकै कुरो गरिरहँदा जेनजी युद्ध हटेर तिनीहरू जसको विरोधमा यो आन्दोलन भएको थियो उनीहरू फेरि सत्तामा आउने, हामी नेतृत्व गर्छौँ भन्दै अघि आइरहेछन्, चुनावमा जान्छौँ हामी, अघि आउँछौँ भनिरहेछन्। यसमा चाहिँ के छ, नेतृत्वमा आउनु जरुरी छ कि छैन? बयान दिन पनि मानिरहेको छैनन्, हामीले गोली हाने होइन, हामीले उदय होइन, हामी बयान दिन्नौँ।
हामीले केही गल्ती गरेको छैन, बयान दिन्नौँ भनिरहेछन्। त्यसमा चाहिँ सरकारले केही गर्न सकेको छैन, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
तिनीहरूका बाउको राज्य हो, किन नदिने? आएर दिनुपर्छ, बयान दिनुपर्छ। यदि आएर राम्रोसँग बोलाउँदाखेरि आएर बयान दिँदैन भने होइन, सरकारले यदि घिसारेर ल्याएर गर्न सक्दैन भने नेपाली जनताले घिसारेर जनताको अदालतमा बयान चाहिँ लिएरै छाड्छ। त्यत्रो मान्छे मारेको छ, त्यत्रोजना मान्छेको कुल वंश नै सबै नाश गरेको छ। कतिजनाको त एक्लो छोरो थियो, वंश नाश गर्दैन मार्दैन। हामी पनि त जिउँदो शहीद हो नि त। हामीलाई गोली चलाउने तिनीहरूको अधिकार छ। हामीले के को लागि गएको हो? तिनीहरूलाई ढुङ्गा हान्न गएको हो? हामी तिनीहरूलाई मार्न गएको थियौँ? हामी त भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर, केही थियो आन्दोलनको माग? केही थियो? केही नै थिएन नि। त्यही दुइटा होइन, भ्रष्टाचारको अन्त्य, सुशासन कायम। अनि भ्रष्टाचारी त तिनीहरू नै हो नि त, तिनीहरू हो नि।
तिनीहरू भने चाहिँ मुख्य दोषी चाहिँ को हो तिनीहरू भने
त्यो बेला सरकारमा को को थिए तिनीहरू नै हो कि।
को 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 थिए
यही भन्ने थाहा भयो त त्यसलाई गएर ठिक पारिसक्थ्यो नि जनताले। त्यो बेला को थियो प्रधानमन्त्रीमा? केपी शर्मा ओली थियो, त्यसलाई चलाउने अर्को चलाउने गृहमन्त्री थियो होला, गृहमन्त्रीले सिडिओलाई चलायो होला, सिडिओले पुलिस चलायो होला, पुलिसले आएर हामीलाई ठोक्यो होला। त्यो त स्पष्ट भन्न नै पर्दैन, चोरै थियो केपी ओली। अनि अर्को के अरे यो रमेश लेखक थियो होइन, त्यो चोर। त्यसको अनुहार देख्ने बित्तिकै मलाई बर्बन्न खलबलेर आउँछ, फ्रस्ट्रेसन भइसक्यो म त्यो। यिनीहरू यो, अनि त्यसपछि त्यो बेला सिडिओ पनि त होला, त्यसपछि अरू प्रहरीमा नि त सन्क्याहरू होला नि त एक दुईजना त। सबै सङ्गठन नराम्रो होइन के, सङ्गठनलाई नराम्रो बनाउने त्यसमा धब्बाहरू एक दुईजना छन् क्या, तिनीहरूलाई पनि त छानबिन गर्नु पऱ्यो नि त। अनि यो कर्मचारी ब्युरोक्रेसी, अस्ति त्यत्रो गोली चलाउँदाखेरि अझै पनि के भन्छ, त्यत्रो गोली चलाए कहाँ चलायो गोली? प्रत्येक 77 जिल्लाको अभिभावक गएर टेबल ठटाउने ठाउँ होइन, देश बनाउने ठाउँ होइन, सांसद भवन पार्लियामेन्ट अगाडि ठोक्यो होइन हामीलाई गोली। एकजना मान्छे आएर यो नठोक मेरो जनता हो भनेर कसैले आएर भन्यो? अनि फेरि चुनाव चुनाव भनेर यही मुलाहरूलाई चाहिँ जिताउनको लागि चाहिँ हामी मरिहट्टे गर्ने, मासु भात खान खोज्ने। यस्ता काँचो मासु भात खाइँदैन यिनीहरूलाई त, सुँग्न पनि दिने होइन। यो राष्ट्र जोगाउनलाई यो राष्ट्र यिनीहरूले नै बेच्छन् के, यिनीहरूले नै बेच्छन् के। नयाँ नयाँ अब के म त अचम्म परिरहेको छु कि यो पुरानोलाई मात्र यो कुर्सीको लोभ होइन रहेछ कि, नयाँलाई नि त कुर्सीकै लोभ छ कि। सबलाई फ्रेम चाहिएको छ, सबलाई माथि जानु परेको छ, सबै थोक उनीहरूलाई चाहिएको छ कि। अनि त्यो पुरानोलाई पनि त्यस्तै भइरहेको छ। अब यो चाहिँ चल्दैन नेपालमा, अब यो राष्ट्रमा यो चल्दैन।
भनेपछि पुरानो मान्छे फेरि नेतृत्वमा आउनु भएन।
आउँदै आउँदैन त कहाँ आउँछ? एमाले आउँछ जस्तो लाग्छ तपाईँलाई?
आउँछु भन्दैछन् उनीहरू त, गर्जिँदैछन् अझै।
अब आउँछु त म भनिहाल्छु नि, म पनि त देशको प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु, ल म राजै म बन्छु भनेर भयो, भयो भनेर भयो, पत्याउनु पऱ्यो नि त।
जनताले फेरि छानेर ल्यायो भने जनताले फेरि छान।
राजा बन्नलाई ज्ञानेन्द्र शाह नै चाहिन्छ, ज्ञानेन्द्र सरकार नै चाहिन्छ। पृथ्वीनारायण शाहको वंश हो, त्यो धर्मले नि त्यही भन्छ, कानुनभन्दा ऐनभन्दा माथि धर्म हो के होइन। मैले गएर प्रधानमन्त्री बन्छु म भन्न पाइएला, ल जनताको छोरो हो म जनता प्रधानमन्त्री बन्नुपर्छ भन्छु, पत्याउँछ। अब एमालेलाई भोट दिन्छ कसैले, काङ्ग्रेसलाई भोट दिन्छ कसैले, माओवादीलाई भोट दिन्छ त्यसै कसैले? नेपाली जनताले त्यत्रो छोराछोरीलाई ब्याङ ब्याङ हानेर गोली हानेर मारेको, 2500 जना मान्छेलाई मार्न खोजेको, ती हत्याराहरूलाई अब चाहिँ फेरि देश चलाउनु दिन्छ? यिनीहरूले त देश बेच्छ, थाहा भइसक्यो त। अस्ति देश सङ्कटमा परेको बेला हेलिकप्टर चढेर भाग्ने, त्यहाँ पनि छेक्न आयो भने इन्डिया पलायन जाने हुने हो कि कहाँ हुने हो? पैसा सधैँ यिनीहरूले हामीसँग लुट्या पैसा छँदैछ, यिनीहरूलाई नेपाल किन चाहियो? यिनीहरूलाई त आलिसान जिन्दगी चाहियो हो नि।
हिजो भर्खर केपी शर्मा ओलीले म भागेको थिइनँ, गुन्डुकै नजिक थिएँ, सरकार प्रमुख अब राष्ट्रपतिसँग मेरो वार्ता हुँदै थियो, त्यो बेला पनि म आउँछु भनेर कुरा पनि गरेको थिएँ भन्नुभएको छ। भाग्या होइन भन्दै हुनुहुन्छ तपाईँ, फेरि ए भागाइयो भागे हेलिकप्टर चढेर भन्दै हुनुहुन्छ, के हो कुरो?
अब 3 करोड जनताले देखाउने तपाईँलाई के छ भन्नु, भाग्या हो कि होइन भन्नुहोस् ल। तपाईँ आफै भाग्या होला नि त, हेलिकप्टर चढेर कुले लाम ठोक्या होला नि।
त्यो उहाँले त भाग्या होइन भन्नुभयो नि त।
उहाँको अब यस्तो हो नि त, बुढेसकाल लागेको छ, अब दिमागले काम गर्दैन है। अनि उहाँ त अब केही समयपछि पक्कै पनि अब यो ज्यानमारा अभियोग होइन, ज्यान मार्ने अभियोग, नेपाली जनता मारेको काण्डमा त छिर्नु होला। नेपाली जनताले त घिसारेर ल्याएर त्यतिकै छोड्दैन, यसलाई थोनेरै छाड्छ। त्यो डर छ उहाँलाई, पैदा छ नि त, डरको पैदा छ, कामिरहन्। अब नेपाली जनता चाहिँ अहिले सारा नेपाली जनताको मनमा चाहिँ राष्ट्र जोगाउनलाई चाहिँ दुईवटा शक्ति हुने रहेछ, एउटा सेना रहेछ, अर्को शक्ति चाहिँ नेपाली जनतालाई झुकाएर फाल्या रहेछ। राज संस्था चाहिँ अब चाहिने रहेछ भन्ने नेपाली जनताले बुझिसके। अब राज संस्था स्थापना भएको बिहान 6 बजी भयो भने बेलुका 12 कट्न पाउँदैन, यिनीहरू सबै जेलमा भइसक्छन्। राजा भन्ने बित्तिकै अब राज संस्था चाहिँ नेपालमा चाहिन्छ है भन्ने बित्तिकै त्यसको त्यो भिडमा चाहिँ जनता अलिकति लाग्ने बित्तिकै यिनीहरू यस्तो तुतु तुतु किन काम छन् त? यिनीहरू भ्रष्टाचारी लुटेर आएन नि त। एउटा साझा व्यक्ति चाहिन्छ है देशलाई भन्दा भन्दै भन्दाखेरि नेपाली जनता उर्लेर आउँदाखेरि यिनीहरू थुर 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 काम्ने किन त भन्नु त आफै, यिनीहरू भ्रष्टाचारी चोर हो नि। अनि नेपाली जनताले अझै यो भ्रष्टाचारी चोरलाई चाहिँ ल देश चला भनेर थुम्बिन्छन्, थुम्बिँदैन थुम्बिँदैन नि।